मुस्ताङ चाहिँ ककनीमा छ। 25 मिनटमा त हामी पुगिसकेकै हुन्छौँ। अब युट्युबको हालत भिडियो हेऱ्यो भने न जाने हो होइन, you guys no, एक दुई भ्युज आइरहेछ। टिकाराम यात्री पछिको शब्दकोशहरूलाई खेलाउने चाहिँ मै होला क्या। मान्छेको लागि चाहिँ यस्तो डिमोटिभेसन खडा गर्दै नि अहिलेको सरकारले। गगन थापाले भने सही लागेको थियो क्या, अँ ब्रो यार यो के तालको कानुन हो क्या, यो कानुनलाई फेरिदिउँ न त है, ल ब्रो ल ए हुन्छ हुन्छ प्रधानमन्त्री ल भइहाल्छ। लास्ट चोटि ट्राई गर्छु, 6 मन्थ, विदिन 6 मन्थ केही भएर केही गर्न सक्यो थोरै, मलाई केही चाहिँदैन कि मन्थली 50,000 अर्निङ रेगुलर हुने टाइपले भयो भने पनि मेरो सोसियल मिडिया ऊहरू युट्युब प्लेटफर्म फेसबुकहरू ग्रो भयो भने पनि म विदेश भन्ने कुरो त पाइलै टेक्दिनँ कि। If you guys support me my content then त्यसपछि मेरो वैदेशिक यात्रा रोकिन्छ। अब विकट ठाउँको बाटो भन्दा पनि बिजोग छ क्या हाम्रो ककनीको बाटो। कस्तो छ थाहा छ होला, यी यस्तो छ क्या। यो ओखर बाबाको ठाउँ यस्तो छ होइन, ककनीको ठाउँ अनि त्यो ऊहरूको ठाउँ चाहिँ त्यस्तो छ क्या। बिस्तारै जाऊ बिस्तारै, नकुदाउ सोल्टी नकुदाउ। ल यहाँ आएपछि हो कि ज्याकेट चाहिन्छ भन्ने हुने चाहिँ क्या, यो ठाउँमा आएपछि, यो खानी खोलाको एरिया आएपछि चाहिँ यो किनेर चलाउनुपर्छ क्या गाइजहरू विदेश जानुभन्दा त। तर त्योभन्दा अगाडि पनि पैसा चाहिन्छ, पैसाको लागि you guys need to support, like share follow टक्क लाएर भाइरल गरिदिनु पऱ्यो क्या, भाइरल यस्तो भाइरल गरिदिनु पऱ्यो कि इन्टरनेसनल जानु पऱ्यो क्या, अनि चाहिँ हुन्छ क्या। त्यो पेट्रोल छर्किँदा समेत लाइटर बाल्न खोज्दा समेत त्यहाँ कसैले गएर किन रोकेन के, मलाई यो कुरा चाहिँ अचम्म लाग्यो क्या। वाट्सअप होमिज, के छ हल्ली चल्ली, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो हालत बेहालत छ है, दुई दुईवटा ब्याग R15 V3मा यत्रो ब्याग बाँधेको छु मैले होइन, मान्छे बस्याभन्दा माथि हाइटको देख्दो रहेछ क्या, त्यही भएर। सो यात्रा चाहिँ मेरो मुस्ताङको, मुस्ताङ चाहिँ ककनीमा छ, मुस्ताङ चाहिँ ककनीमा छ।
Oh my God! Wow!
कुरो बुझिहाल्नु होला, म चाहिँ आज ककनीको यात्रामा छु। सो घर जानु लाग्यो, अनि त्यसपछि अब बुढाबुढी नै नजाने भएपछि ब्याग बोक्नु चाहिँ गाह्रो पर्छ क्या, अनि त्यही भएर पछाडि बाँधेर एउटा चाहिँ आफूसँग बोक्नुपर्ने छ, फेरि ल्यापटप स्यापटप सबै बोक्नुपर्ने, त्यही भएर अप्ठ्यारो परिरहेको छ। तर केही छैन, let's go. अहिले चाहिँ छु म यो शिव मन्दिर भन्छ यो एरियालाई, यहाँबाट म लाग्छु जरङ्खु हुँदै तिनपिप्ले हुँदै ककनीको यात्रामा। बाटो फिलिली भइसक्यो, थाहा छ कि थाहा छैन तपाईँहरूलाई, पर्यटकीय हिसाबले बवाल छ नि ककनी। सो अहिले चाहिँ जाँदा हुन्छ, पहिला पहिला भए बाटोले गर्दा पनि सो गाइज don't go भने जस्तो गरिदिन्थेँ मैले होइन, अहिले चाहिँ जानुहोस् है जानुहोस् भनिदिन्छु म, किनकि बाटो दामी भइसक्यो। सो स्टे ट्युन, बाटो म देखाउँछु तपाईँहरूलाई। सो भिडियो पुरै हेर्नुहोस् है, वान टेकमै म गर्छु। यहाँबाट फिलिली हामी अब जति सक्दो फास्टमा जाऊँ, आफ्नो ज्यान जोखिममा नराखिकन फास्टमा जाऊँ जान चाहिँ, त्यतिमा जाँदाखेरि कति छिटो पुगिन्छ। Let's 53 भयो, 53 10 3 10 13 है, 2 3 13देखि 3:20सम्ममा हामी पुग्छौँ। 25 मिनटमा त हामी पुगिसकेकै हुन्छौँ। सो अब बल्ल दबाउने बाटो आयो, काउले थाना बजारसम्मलाई दबाउने बाटो हो। स्पिडोमिटर देखाउने भए चाहिँ मजा आउँथ्यो, कति स्पिडमा कुदिरह के कुदिरह भनेर होइन, त्यो आएको छैन, त्यही भएर। मैले सोचिरहेको थिएँ बाइक एक्सचेन्ज गर्छु भनेर, एक्सचेन्ज भन्दा नि यो नबेचिकन अर्को थप्छु भन्ने सोचिरहेको थिएँ, तर अहिले स्थिति डामाडोल भयो, त्यही भएर तत्काललाई केही गर्न सकिएन। अब युट्युबको हालत भिडियो हेऱ्यो भने न जाने हो होइन, you guys no, एक दुई भ्युज आइरहेछ, तैपनि म हार मानेको छैन, गर्दै गरौँ होइन। Let's see, एक न एक दिन कसो नहोला त होइन। Until and unless I forgive, until and unless I forgive, त्यतिन्जेलसम्म ए फर्गिभ रे के भने मैले, अन्टिल एन्ड अनलेस म डिमोटिभेट भएर हार मान्दिनँ नि, त्यति बेलासम्म म भिडियो हालिरहन्छु। सो मन पऱ्यो भनेदेखि लाइक, सेयर, फलो, सब्सक्राइब सबै गरिदिनु होला। Audience are the king, audience are the god भने जस्तो हो हाम्रो लागि चाहिँ होइन। अडियन्स छैन, अडियन्सलाई क्याच गर्न सकिएन भनेदेखि चाहिँ कहीँबाट कहीँ पनि पुगिँदैन। त्यही भएर है त मेरो विनम्र अनुरोधलाई स्वीकार दिनु हुन आग्रह गर्न चाहन्छु। क्या दामी, खतरा दामी नेपाली बोलिदिन्छु फेरि म। टीकाराम यात्री पछिको शब्दकोशहरूलाई खेलाउने चाहिँ मै होला क्या।
I am the one, the way your son.
What a nice joke, motherfucker. यो चाहिँ जितपुर ए सानो बाइपास भन्छ, यहाँबाट माथि लगाएपछि चाहिँ यो चिसापानी, चिसापानीको एरिया चाहिँ नाम अनुसारको छ है, फेरि चिसो पनि दामी चिसो हुन्छ। लगभग हामी खानी खोला उता लागेपछिको हावापानी जस्तो छ नि, यो एरियाको हावापानी त्यस्तै छ क्या, चिसो मजा आउने छ। सो हिँड्न चाहिँ म अघि नै हिँडेको, तर रेनकोट बिर्सेछु, त्यही भएर फर्केर गएर अनि फेरि अहिले फर्किँदैछु। फर्केर आउँदाखेरि सामानहरू बढी थप्यो क्या, फेरि मेरो जेठ दिदीले सामानहरू अलिक बढाएर हालिदिनु भयो होइन, त्यही भएर एक्स्ट्रा एक्स्ट्रा लगेज थपियो मेरो ककनी टुरको लागि भन्न चाहन्छु। ल हेर, यो त यो हो नि त, तामाङ ग्रुपले चाहिँ दह्रो खोलेको छ क्या, वाइल्ड नै खोलेको तामाङ ग्रुप। बटारमा देखाएको थिएँ, त्यसपछि यहाँ पेट्रोल पम्पनिर पनि छ, लामबगर पेट्रोल पम्पनिर होइन, अहिले यहाँ खोलेको। अब हामीले चाहिँ व्यवसाय सुरु गरेको, गर्न नपाउँदै बिजोग गरिदिइहाल्यो सरकार, बालेन सरकारले। के तालको के तालको नियमावली पास गरिदिएर है, नियमहरू ल्याइदिएर, कानुन ल्याइदिएर बिजोगै बनाइदियो क्या। हामी जस्तो अब ग्रोइङवाला, ग्रोइङ पनि होइन क्या, ट्राई टु ग्रोवाला मान्छेको लागि चाहिँ यस्तो डिमोटिभेसन खडा गरिदियो नि अहिलेको सरकारले। बल्ल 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 होइन, फर्निसिङ यताउता गरेर खोलेर ल अब फ्लो ल्याला भन्ने टाइपले, अनि दर्ता प्रोसेस पनि भइरहेको थियो। फेरि हामी चाहिँ दर्ता प्रोसेस नभइकन इलिगल टाइपमा गएको पनि होइन है, हाम्रो वडामा दर्ता पनि भइसक्यो, प्यानमा दर्ता भइसक्यो, लाइसेन्सको लागि प्रक्रिया भएर टिआइटिआई भन्नेमा पनि पुगिसकेको थियो। अब हाम्रो ट्रेनिङको काम मात्र बाँकी थियो, त्योभन्दा अगावै रोकिदिइहाल्यो। अनि अहिले आएर अब दर्ता प्रोसेसमा गइसकेपछि पनि धरौटी 25 लाख रे, त्यसपछि एक्स्ट्रा 50,000, त्यसपछि एक्स्ट्रा के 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 है, अनि आफ्नै भवन रे, अपाङ्ग मैत्री रे। अनि अहिलेको सरकार देखेर यस्तो हुन्छ नि, यस्तो आशावादी रहेको मान्छे हो कि म भनेको चाहिँ, यो सरकारसँग यस्तो आशावादी रहेर त्यो पुरानो सरकारलाई ठिक गर्यो, यिनीहरूलाई चाहिँ हराउनै पर्ने थियो है भन्ने खालको मान्छे हो कि म चाहिँ। तर के गर्नु, बिजोग गर्यो। बिजोग पनि यस्तो बिजोग गरिदियो कि नराम्रोसँगले बिजोग गरिदियो गाइजहरू। अब निल्नु न ओकल्नु भयो क्या, लाइसेन्स बनाएर यताउता गरेर जानको लागि पनि लट अफ मनी चाहिने भयो। अनि फ्लो लिन त अब तत्काल व्यवसाय सुरु गर्ने बित्तिकै हामीले लिएर कमाउनु थालिहाल्ने पनि होइन, कमाउँछ भन्ने पनि होइन, त्यो भएर हामी धान्न पनि नसक्ने भयो, त्यही भएर गाह्रो भयो। त्यही भएर यो गभर्मेन्टदेखि चाहिँ म चाहिँ खुसी छैन। आलाकाच्चा नियम कानुन चाहिँ हुन्छ नि, हामीले जसरी पब्लिकमा बसेर ए ल हाल्दैन त हाल्दै ठोक्दै भन्ने टाइपको हुन्छ नि, त्यो नियम कानुन पनि त्यस्तो भइदियो क्या। ए हो यो नियम पास गरिदिउँ न त ल भने जस्तो गगन थापाले भने सही लागेको थियो क्या। अँ ब्रो यार यो के तालको कानुन हो क्या, यो कानुनलाई फेरिदिउँ न त है ल ब्रो ल ए हुन्छ हुन्छ, प्रधानमन्त्री ल भइहाल्छ सोल्टी ए तिर आयो जस्तो क्या नि, त्यस्तै भइदियो क्या, त्यस्तै भयो सम्धिहरू। गाह्रो छ अब, विकल्प अब केही पनि छैन। मैले देखेको लास्ट अबको लास्ट चोटि ट्राई गर्छु, 6 मन्थ, विदिन 6 मन्थ केही भएर केही गर्न सक्यो। थोरै मलाई केही चाहिँदैन कि, मन्थली 50,000 अर्निङ रेगुलर हुने टाइपले भयो भने पनि मेरो सोसियल मिडिया ऊहरू युट्युब प्लेटफर्म फेसबुकहरू ग्रो भयो भने पनि म विदेश भन्ने कुरो त पाइलै टेक्दिनँ कि, किनकि म अगेन्स्टमा हो पहिल्यैदेखि होइन, जान खोजेको हो। त्यसपछि 8-10 वर्ष अगाडि चाहिँ जान खोजेको, अहिले चाहिँ जानै मन छैन जान चाहिँ। रहर भन्ने नै छैन कि मलाई विदेश भनेर। अब पैसा चाहिन्छ नचाहिने होइन होइन, घर परिवार भएपछि, परिवार फेरि बिहेबारी भएपछि अब बच्चा सच्चाको आश यताउता हरेक कुराले गर्दाखेरि चाहिँ बच्चा नचाहिने होइन, बच्चा चाहिने हो। तर तर अनि यो 30 प्लसको एजमा चाहिँ किन जानु होइन, के गर्न जानु भने जस्तो पनि लाग्छ मलाई, मनै छैन के। सिङ्गल लाइफ भएर ल ए आफ्नै बाबाआमासँग बसेर चट्ट लाएर सिङ्गल लाइफ भएर अलिअलि गरेर गाउँ सहर गरेर ल ठिक छ भन्ने टाइपको हुन्थ्यो। अब त्यो पनि छैन होइन। अब डबल लाइफ भएपछि दुईजनाको भविष्यको बारेमा सोच्नु पर्यो, तेस्रो व्यक्ति आउला तेस्रोको लागि नै सोच्नु पर्यो, हरेक कुरा हुने भयो। त्यही भएर मैले सोचेको चाहिँ अब 6-7 महिना चाहिँ हेर्छु म, 6-7 महिना म्याक्सिमम् हेरेदेखि, त्यसपछि पनि भएन भने चाहिँ होस् मुटुमाथि ढुङ्गा राखेर मन जलाई जलाई भए पनि म विदेशको तयारी गर्छु गाइजहरू। त्यही भएर सपोर्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, फलो गर्नु होला। If you guys support होइन, if you guys support me my content, then त्यसपछि मेरो वैदेशिक यात्रा रोकिन्छ। अब सिम्प्याथी नै गेन गर्नको लागि भने पनि भन्नु पऱ्यो, के गर्ने, बाध्यतै त्यही छ क्या, बाध्यतै त्यही पऱ्यो, सरकारले यस्तो गर्छ है। अनि ए बाटोको बारेमा त भन्नै पछि हेरिरहनु ल, म बोलिरहन्छु, अब यसो हेरिरहौँ न बाटोको बारेमा त चट्ट लाएर। बाटो त दामी नै भइसक्यो नि, अब सरर आफ्नो सुरमा चट्ट जाने हो। हाम्रो काउलेथान बजारबाट तल ओर्लिन पो बिजोग छ त। त्यसपछि चाहिँ अनि त तपाईँ मुस्ताङ मनाङ गएको जस्तै बाटो छ क्या। मुस्ताङ त के भन्ने, मुस्ताङमा त बबाल बाटो छ नि, मुस्ताङ जान त। मनाङ जाँदा चाहिँ बिजोग थियो, अहिले चाहिँ के छ है, अहिले चाहिँ अलिकति ऊ भयो कि चेन्ज भयो कि, नत्र 3 वर्ष अगाडि गएको थिएँ म, खत्तमै थियो क्या। बल्ल बल्ल यही बाइकमा गएको, बल्ल बल्ल दुईजना या झोला बोकेर गएको है। सो विकट ठाउँको बाटो भन्दा पनि बिजोग छ क्या हाम्रो ककनीको बाटो, त्यस्तो छ। Welcome to जङ्गल। आमाले तरकारी बेचिरहनु भएको रहेछ, अब म तरकारी फलाउने ठाउँमै जानु लागेको, त्यही भएर चाहिएन आमा। कुदाउँ कुदाउँ अलिअलि स्पिडोमिटर चलाउनु पर्ने हो, 4000 लाग्छ अरे सेन्सर फेर्नलाई भनेर मैले फेरेकै छैन बाइक पनि, एबिएस पनि बनाएको छैन। त्यसपछि यो के भन्छ लाइट, त्यो सेन्सर के भन्छ त्यो चेक लाइट पनि बलिरहेको छ। कन्डिसनमा चाहिँ है फेरि मेरो बाइक बबाल कन्डिसनमा छ, यो कुरा चाहिँ ग्यारेन्टी होइन। आउटलुक चाहिँ अहिले बिजोग भयो, किनकि पछि भएपछि अलि रमाइलो गरियो बाइकमा, त्यो भएर चाहिँ बिजोग छ, नत्र अदरवाइज कन्डिसन चाहिँ बबाल छ। मेरो नलाग्ने भनेको एबिएस चाहिँ हो है, एबिएस पनि 5500मा त बन्छ भनेर भनिरहेको थियो। यो जग्गातिर कहाँ भन्छ उता राधे राधे कहाँनिर हो, एउटा दुइटा वर्कसप देखेको थिएँ, बनाउँछु बनाउँछु भन्दा भन्दै बजेट त कहाँ हो कहाँ हो क्या, पैसा आएपछि रहँदैन, पैसा नहुँदाखेरि चुक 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 पर्छ क्या, ल पैसा छैन पैसा छैन भने जस्तो हुन्छ, त्यस्तो हुन्छ। ल टाटा बाई बाई तारकेश्वर नगरपालिका। अब हामी ककनी गाउँपालिका छिर्यौँ। मान्छे अझ ककनी गाउँपालिकालाई चाहिँ नगरपालिका बनाउनु पर्ने भन्छन् म्यामफुलीहरू। नगरपालिकामा के के हुनुपर्छ त्यो उहरू आवश्यक चिजहरू चाहिँ केही छैन, क्राइटेरियाहरू चाहिँ केही पुगेको छैन, न बाटोघाटो, न स्वास्थ्य शिक्षा, न हस्पिटल, न केही केही छ है।
चाहिएको छ मान्छेलाई फेरि म्याका भोसडाहरू। रिस उठ्छ हौ मलाई त अहिले त। रिस उठ्दैन तपाईँहरूलाई हालत देखेर? म जस्तो 18 19 20 वर्ष, 20 22, 22देखि 25 वर्षको उमेरसम्म त आनन्द हो है, चिल हो लाइफ। फेरि 25 पछि अनि त्यसपछि गाँडा हुन थाल्छ, त्यसपछि चाहिँ टेन्सन हुन थाल्छ। अब बिहेबारी भयो भने झन् टेन्सन, फेरि सबैको लागि भनेको होइन। बिचरा 17 वर्ष 18 वर्षको उमेरमा पनि वैदेशिक यात्रामा जानु परेको छ। यात्रा के को यात्रा, रोजगारमा जानु परेको छ। त्यस्तो अवस्था पनि छ होइन। त्यस्तो त होइन, जब भयो भने त्यस्तो नपर्नेलाई चाहिँ, नत्र 25 पछि चाहिँ अनि त्यसपछि चाहिँ बढाउनु हुन थाल्छ। ल के गर्ने कसो गर्ने भन्ने हुन्छ। अब पढेर गर्नेले त ल गर्दै गर्ला भन्ने हुन्छ, नपढेर उ गर्नेले त अब घर हेर्नु पऱ्यो, परिवार हेर्नु पऱ्यो, आफै पालिनु पऱ्यो भन्नेलाई चाहिँ गाह्रो छ। ओ बाजे आँप खाइरहेको, कति मिठो आँप, त्यस्तो लाग्छ। ओहो ल केटाकेटीहरू ककनी घुमेर आइसके त्यस्तो लाग्छ। कुरो कुरो गर्यो कुरैको दुःख भने जस्तो, मेरो कुरो कसले सुन्ने, मेरो कुरो नसुने पनि बाटो हेर्नुहोस् न, बाटो यो ठाउँ चाहिँ बनाउन बाँकी छ है, यो चाहिँ बनाउनै बाँकी छ। यसमा अलिकति इन्जिनियरिङ अलिक कडा चाहिन्छ जस्तो छ होइन, मेरो इन्जिनियरिङमा परेको छैन, त्यो भएर यहाँको के भन्छ जियोग्राफिकल भूभाग फेरि क्या त्यस्तै भन्छ क्या हो। ल हेर, ल हेर, झोला चुइया हो कि झोला सर्या हो कि के गरे हो, खस्या हो कि जस्तो लाग्छ। कस्तो छ थाहा छ झोला, यी यस्तो छ क्या।
अब त्यो हल्लिँदा हल्लिँदा लुज भइसक्यो क्या। यस्तो गरेर बोकेर आउनु परेपछि मलाई बिजोग लाग्छ। फेरि बाटो राम्रो भए त बोक्नलाई टेन्सन थिएन, फेरि बाइक अर्को भए पनि हुन्थ्यो। त्यही भएर हाम्रो बाटोको लागि त मैले सोचिसकेँ अफरोडिङ बाइकै चाहिने रहेछ क्या। बस्नु कहाँ छ, सोचेर मात्र भएन है, सबै कुरोले पुग्नु पऱ्यो सम्झेर। पनि अलिअलि लुज भएर होस्, जति चलाए चलाउनु मन लाग्छ।
पेलिन्छ मा फेरि आँप साँप यताउता हरेक कुरा छ क्या, फेरि किचिन्छ। त्यो भएर चाहिँ टेन्सनको कुरो भयो साथीहरू। अहिले म ओखरपौवा भन्ने ठाउँमा आइपुगेँ। अहिले मलाई पछिल्लो समय मन परेको बाइक भनेको MT 450 भयो, त्यसपछि डुकको एडभेन्चर, अनि त्यसपछि अर्को डुकको डटवाला, यस्तो दामी लागेको बाइकहरू हो क्या त्यो चाहिँ। ल यो ओखरपौवाको ठाउँ यस्तो छ होइन, ककनीको ठाउँ अनि त्यो उहरूको ठाउँ चाहिँ त्यस्तो छ क्या। बिस्तारै जाऊ बिस्तारै, नकुदाऊ सोल्टी नकुदाऊ, म पनि कुदाइदिन्छु नि त भनेर लड्ला फेरि। यस्तो रमाइलो, लिटरल्ली हेलमेट लाएर सोलो बाइकमा हिँड्दा चाहिँ मलाई लिटरल्ली म त्यो 7-8 वर्षको बच्चा जस्तो लाग्छ क्या आफैलाई आफैलाई होइन। अनेक कुरा गर्ने, अनेक आवाज बनाउने, अनेक कुरा कराउँदै हिँड्ने, ना ऊ गर्दै हिँड्ने, चिच्याउने, म्यामु कुरा म्यामु चाहिँ गरिदिनु। फेरि कोही कोही आएर बाइक घाइँ घुइँ गऱ्यो भने त म्याका भोसडा भन्नेसम्म चाहिँ हो होइन। सो गाइजहरू मलाई सपोर्ट गर्नु होला ल। अब 6 महिनामा पनि उँभो लागेन भने चाहिँ नेपालले एउटा मान्छे के गर्छ, कमी हुन्छ। नेपालले एउटा मान्छे बेच्छ भने जस्तो हो नेपालले होइन, नेपाल सरकारले। त्यही भएर क्या हो ल हेर, यो ठाउँ त बिजोगै भएछ नि त। यहाँबाट माथि आएर पिचै जाने भइसक्यो यो त। यसलाई अडाउनु पऱ्यो नि त सोल्डेहरू। खोइ ल, यहाँ आएपछि हो कि ज्याकेट चाहिन्छ भन्ने हुने चाहिँ क्या, यो ठाउँमा आएपछि, यो खानी खोलाको एरिया आएपछि चाहिँ। अघिसम्म मैले त्यो अर्को ज्याकेट लगाएको थिएँ होइन, त त्यस्तो पसिनै पसिना भयो मलाई झोला बाँध्दा समेत। यहाँबाट पनि यस्तो रहेछ। यहाँको ढल व्यवस्थापन के भयो यो पानीको ऊ? र यहाँबाट माथि सडक लगाएछ, के लगायो यो लान पनि कहाँ लगाएको थियो? यो ठाउँ थियो क्या बिजोग भनेको चाहिँ सानो ठाउँ, त्यहाँ माथि शीत पर्या पऱ्यो भने है। यस्तो दिन पनि देख्न पाउँदो रहेछ है, जे भए पनि। यो जुनीमा हामीले यो बाटोमा देखेँ भने जस्तो लाग्थ्यो। Check it out baby. यार्सा गुम्बाको रक्सी खाने भए यहाँ आउनुहोस्, यहाँ म्यानुफ्याक्चरर नै छ। अब नखाने भए त नआउनुहोस्। झरनाको चिसो पानी लै लै। ल हामी चाहिँ खानी खोलाको सबसे ठुलो होटेलमा आइपुग्यौँ। अब यो होटेलमा के छ कसो छ मलाई थाहा छैन, त्यो चाहिँ तपाईँ आउनुपर्छ। गाड्दै के छ गाड्दै हो। ल हामीलाई तरकारी चाहिँदैन, तपाईँहरू खानुहोस्, तपाईँहरू बेच्नुहोस्। ल अहिले त छैन, अहिले विस्थापित भइहाल्यो नि यहाँको। अलिअलि आन्टीहरू आएर बस्ने रहेछ होइन, नत्र यहाँ कत्रो कत्रो खुर्पानी हो त्यो होइन। यो माथिको चाहिँ के भयो, दामी छ यो ठाउँ, चलाउन सकेन कि के भयो? यो किनेर चलाउनु पर्छ क्या गाइजहरू विदेश जानुभन्दा त। तर त्योभन्दा अगाडि पनि पैसा चाहिन्छ, पैसाको लागि you guys need to support, like, share, follow, टक्क लाएर भाइरल गरिदिनु पऱ्यो क्या, भाइरल यस्तो भाइरल गरिदिनु पऱ्यो कि इन्टरनेसनल जानु पऱ्यो क्या, अनि चाहिँ हुन्छ क्या। पानी नपर्दोस्, पानी चाहिँ नपर्दोस्। रेनकोट ओढेर बाइक चलाउनु पऱ्यो भने चाहिँ यहाँ यस्तोमा त ठिक छ। अहिले हाम्रो अफरोडमा चाहिँ बिजोग हुन्छ सरहरू। के छ त अनि पुलिस, नगर पुलिसको ज्याजतीले गर्दाखेरि एउटा व्यक्तिले आत्मदाह गर्यो नि त होइन। हिजोको घटना हेर्नुभयो कि भएन? हिजो भनेको अब यो भिडियो आउँदासम्म हिजो त हुँदैन। है आज शुक्रबार होइन, कति गते भयो आज? 7, 8, 9, 8 तारिक 9 तारिक हो, त्यस्तै त्यस्तै भनौँ न, जे भए पनि बिहिबारको घटना हो। यस्तोमा आत्मदाह गर्नुभयो गणेश नेपाली भन्ने व्यक्तिले। बिचरा दुःख गरेर कमाएको पैसा, के दुःख गरेर दुःख गर्दै थिए होइन, लाल पूजा राखेर बाइक झिकेर पठाउ गर्दै थिए। अब कमाउँछु घर परिवार हेर्छु भनेर हेरेर पनि हो, नहेरे होइन। त्यस्तो गरिरहेको व्यक्ति आत्मदाह गरे। आत्मदाह गर्दाखेरि त्यहाँ पुलिसहरू थिए, नगर पुलिस हो क्या, नगर पुलिसले त्यो पाएपछि चाहिँ कानुन बनाउने मान्छेभन्दा पनि ठुलो भएको छ। एक्सक्युज भन्ने कुरो त छँदै छैन क्या, एक्सक्युज भन्ने कुरो छँदै छैन होइन। मलाई अचम्म लाग्यो, हामी त प्रत्यक्षदर्शी होइन, हामीले त अब देखेको कुरा सोसियल मिडियामा सुनेको कुराहरू न भन्ने हो। त्यो पेट्रोल छर्किँदा समेत, लाइटर बाल्न खोज्दा समेत त्यहाँ कसैले गएर किन रोकेन के? मलाई यो कुरा चाहिँ अचम्म लाग्यो क्या। त्यही उपचारको क्रममा उहाँको अब मृत्यु भयो। संसद भवन अगाडि मिटर ब्याजीको उसमा एकजनाले आत्मदाह गर्नुपर्छ। यो अब पहिला पहिला त ओर्लिन्थ्यो नि त होइन, पहिलाको सरकारमा हुँदा, केपी ओलीको सरकारमा हुँदाखेरि ए स्ट्याटस लेखेर यहाँ हुँ गरेर ऊ गर्ने सरकार आज खोइ त स्ट्याटस खोइ, आज त त्यही सरकार हुँदाखेरि यो भयो त। त्यो कुरामा किन यस्तो भयो? ए ला हेर, यति त गरेकै छैन त। आमा ल हेर, यो बाटो त कस्तो, यति बाटो चाहिँ रोकेर बिजोगै बनायो नि, के नपुगेको हो ल हेर। अब यो गिट्टी सिट्टी गयो, अलकत्रा नि गइसक्यो, पानी पर्या परै भएछ अरे यता।
हाम्रो तलतिर परेको छैन। हुन त यो ठाउँ त पानी पर्या परै हो, परेपछि पर्या परै हो, पर्या परै हो। सो मैले 3:13 3:14मा चाहिँ हामी पुग्छौँ यहाँ भनेर भनेको थिएँ नि होइन। 3:15 भयो, 3:20को बिचमा चाहिँ पुग्छु भनेको थिएँ। लगभग अब मलाई 2 मिनट लाग्छ काउलीथान बजार पुग्न, 17मा पुगियो भनेको 20, 22, 23 मिनटमा म ठ्याक्क आइपुगेँ। त्यो पनि आनन्दले आफ्नो पाराले चिल कुरा गर्दै होइन गोप्रोसँग। एउटा कुरो चाहिँ हो, एक्लै हिँडे जस्तो फिल हुँदैन। गोप्रो लिएर यसो भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ एक्लै हिँडेको फिल चाहिँ हुँदैन क्या। ए अनेक कुरा बोल्यो, पतर पतर गऱ्यो, यताउता गऱ्यो, हिँड्यो चट्ट मासला कस्तो तर्साइदियो, आफ्नै धुनमा कुरा गर्दै हिँड्यो त झस्याङ्गै पारिदियो, झस्याङ्गै मेरो आत्मै बाहिर निक्ल्यो क्या। त्यस्तो छ कुरो। ल अब मेन कोर्स आउँदैछ मेरो। यो बेसिक कोर्स भयो मेरो लागि होइन, एडभान्स कोर्स भनेर चाहिँ अब आउन बाँकी छ। ल एडभान्स कोर्स पनि म देखाउँछु तपाईँहरूलाई कस्तो छ हाम्रो एडभान्स कोर्स भनेर। अहिलेसम्म त झोलाले पनि सजिलो गरेको छ टक्क लाएर, अब पेल्दै जान्छ, थिचिँदै जान्छ क्या। म यो झोला बोक्ने थिएन होइन, मैले पछाडि भिर्ने झोला चाहिँ ल्यापटप बोक्नुपर्छ, भिडियो सिडियो यसमै हुन्छ, त्यही भएर चाहिँ बोक्नु परेर मात्र हो होइन। बास यति ठाउँ पनि बाँकी छ है काउलीथाना बजारको ठाउँ चाहिँ यसपालि नि बर्खामा यत्तिकै हुने भयो क्या यार, यत्तिकै हो भने त बिजोग भयो नि। यो बजार पिच भइदिएको भएदेखि माहौलै छुट्टै हुन्थ्यो। ल यहाँबाट हामी चाहिँ राइट लागौँ, सिधा गयो भने चाहिँ रानीपौवा त्रिशुली हुने बाटो जाने हो होइन। अब यहाँबाट चाहिँ यो चाहिँ ककनी जाने बाटो है।